आज हामी हेमिस्फियर र सेमिस्फियरको बारेमा पढ्नेछौँ। स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी हाम्रो यो IT based learning प्लेटफर्ममा पढ्दैछौँ र पढ्ने क्रममा चाहिँ हामी आज एसईई एक्जामिनेसन प्रिपरेसनका लागि मेन्सुरेसन भन्ने पोर्सनको स्पियर एन्ड हेमिस्फियर्स भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। र आज हामीले यससँग रिलेटेड एसईईमा सोधिने भेरी सर्ट क्वेसन एन्सरहरू सल्भ गर्नेछौँ। ल, म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू तयारी अवस्थामा बस्नुहोला अनि हामी सुरु गर्छौँ है त। अब के भन्दैछ त क्वेसन? ल, क्वेसन सारौँ है। यहाँनिर भन्दैछ, a sphere has radius r unit भनेर भन्छ। Find the following. पत्ता लगाउनु पर्ने के के छ? Circumference of great circle, यो भयो एउटा। अर्को सर्फेस एरिया, अर्को area of a great circle, र अर्को भोल्युम। यति कुरा पत्ता लगाउनु पर्नेछ। हेर्नुहोस् है, अब स्पियर भन्नुको अर्थ के हो? स्पियर भन्ने बित्तिकै दिमागमा के चाहिँ आउनु पर्यो त? एउटा बल जस्तो केही गोलो खालको चिज चाहिँ दिमागमा घुम्नु पर्यो है। स्पियर भन्ने बित्तिकै यति कुरा चाहिँ हुनै पर्यो, अनि बल्ल स्पियरलाई बुझ्न सकिन्छ। अब हेर्नुहोस् है, स्पियरमा कस्तो हुन्छ भन्दाखेरि यो भयो स्पियरको यो, ल है, यो भनेको हाम्रो स्पियर हुन्छ, यस्तै खालको हुन्छ स्पियर भनेको। अनि सर्कमफेरेन्स अफ ग्रेट सर्कल, कहिल्यै पनि एउटा स्पियरमा सबैभन्दा ग्रेट सर्कल भनेको कहाँको हुन्छ? सबैभन्दा बिचको, चाहे त्यो होरिजेन्टल्ली बिच हुन पनि सक्छ, चाहे त्यो भर्टिकल्ली बिचमा हुन पनि सक्छ, तर सबैभन्दा बिचमा भएको नै हाम्रो के हुन्छ त? सधैँ ग्रेट सर्कल हुन्छ। र हामीलाई यहाँ ग्रेट सर्कलको जुन सर्कमफेरेन्स पत्ता लगाउन भनेको छ नि, त्यो भनेको चाहिँ के हो भन्दाखेरि यही हो। यसको यो पनि हुनसक्छ ग्रेट सर्कल भनेको, यसको र योवाला भ्याल्यु र योवाला भ्याल्यु एउटै हुन्छ है सधैँ। त्यही भएर तपाईँले जे जुनको पनि निकाल्न सक्नुहुन्छ र दुइटैको रेडियस are नै हुने हो है। यसको पनि आर नै हुन्छ त यसको पनि आर नै हुन्छ, रेडियस एउटै हुन्छ दुइटैको। तपाईँले जुनको निकालेर देखाए पनि हुन्छ। अब आर थाहा भइसके पछाडि हामीलाई रेडियस are दिएको छ भने पछाडि के निकाल्नु पर्ने? Circumference of great circle. दिमाग यताउता नघुमाइकन एरिया सर्कमफेरेन्स अफ सर्कलको फर्मुला लेखिदिनुहोस्। भनेको के हुन्छ? 2 पाई इन्टु are, त अब हामीलाई आर नै दिएको छ भनेपछि 2 पाई आर यति लेखेर हुँदैन, किनकि यहाँनिर आर युनिट पनि दिएको छ भने पछाडि यहाँ युनिट चाहिँ लेख्नु पर्यो है। ल, यो भएपछि चाहिँ बरु सकियो, यो यति लेख्दाखेरि चाहिँ काम हुन्छ है। अर्को के भनेको छ? Surface area. Surface area भनेको अब के हुन्छ त सर्फेस एरिया भन्ने कुरा बुझ्नु पर्यो है। सर्फेस एरिया भनेको कुनै पनि एउटा स्पियरको सर्फेस एरिया भनेको, यसको मैले कन्सेप्ट चाहिँ तपाईँहरूलाई यो फर्मुला लेखाउने बेलामा मजाले बुझाएको छु, हालको लागि चाहिँ मैले यो हुन्छ भनेर मात्रै भनिदिन्छु है। ल, यसको चाहिँ के हुन्छ भन्दाखेरि surface area of sphere है, सर्फेस एरिया अफ स्पियर भयो। स्पियरको कुनै स्पियरलाई चाहिँ हामीले दुईवटा त्यो टोटल सर्फेस एरिया र कर्भ सर्फेस एरिया भनेर यसरी डिभाइड गरेको हुँदैनौँ, किनकि स्पियरको सबै एरिया नै कर्भ हुन्छ र टोटल एरिया भनेको नि कर्भ नै भयो, कर्भ सर्फेस भनेको नि टोटल नै भयो। त्यही भएर त्यो टोटल र कर्भलाई हटाएर होइन, हामी कर्भ सर्फेस मात्रै, के अरे सर्फेस मात्रै भनौँ भनेर सर्फेस एरिया राखिएको हो। र यसको चाहिँ भ्याल्यु भनेको 4 पाई आर स्क्वायर हुन्छ। अब यो भइसके पछाडि हामीलाई आर भनेको कति दिएको छ? आर युनिट्स दिएको छ है। आर युनिट्स दिएको हुनाले हामीले के भन्ने भयौँ? 4 पाई आर स्क्वायर, आरको ठाउँमा आर युनिट, युनिटको होल स्क्वायर। यो भनेको 4 पाई आर युनिट स्क्वायर पनि लेख्नुपर्छ है। यो लेख्ने अनि सकियो। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन के छ? Area of great circle. Great सर्कलको एरिया। ग्रेट सर्कलको बारेमा त मैले भने, यो ग्रेट सर्कल भनेको कि योवाला हुन्छ कि त्यो माथिवाला हुन्छ भनेर भने पछाडि हाम्रो एरिया भनेको के हुने भयो? रेडियस त दिएकै छ, रेडियस दियो भए एरिया भनेको सर्कलको के हुन्छ? Pi r square, pi r square. आरको भ्यालु कति दिएको छ? आर युनिट्स, यसको स्क्वायर। यो भनेको पाई आर युनिट्स स्क्वायर। यो भयो हाम्रो एन्सर। अर्को हामीलाई भोल्युम पत्ता लगाउनु पर्नेछ। भोल्युम पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्छौँ? भोल्युम पत्ता लगाउनको लागि फर्मुला छ पाई आर क्युब। आरको भ्यालु कति दिएको छ? आरको भ्यालु आर युनिट्स दिएको छ को क्युब है। यो भनेको 4/3 pi r cube units cube. यसलाई तपाईँहरूले 4/3 pi r cube cubic units पनि लेख्न सक्नुहुन्छ है। त्यसै गरी यहाँ पनि स्क्वायर युनिट्स पनि लेख्न सक्नुहुन्छ है। यो त अब तपाईँहरूको आफ्नो चोइस हो, जे गर्दा पनि पाइन्छ। अनि अर्को छ हाम्रो हेमिस्फियरको बारेमा। ल, अब हेमिस्फियरको बारेमा पनि हेरौँ है त। के भनेर सोध्दैछ यहाँनिर? A hemisphere has radius r unit भन्छ, फाइन्ड the following भनेर हामीलाई के के पत्ता लगाऊ भन्छ भन्दाखेरि सर्कमफेरेन्स अफ ग्रेट सर्कल अनि एरिया अफ ग्रेट सर्कल अनि टोटल सर्फेस एरिया अनि कर्भ सर्फेस एरिया अनि भोल्युम अफ हेमिस्फियर। ल हेर्नुहोस् है, पहिला सुरुमा हेमिस्फियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ बुझौँ। हेमिस्फियर बुझ्नको लागि यो चित्र बुझ्न जरुरी छ। ल, हेमिस्फियर भनेको चाहिँ यो जुन टोटल स्फियर हुन्छ, टोटल स्फियरको ठ्याक्कै आधीलाई चाहिँ हामीले हेमिस्फियर भनेर भनिन्छ है। ल, यसको आधी बनाउँ म पहिला। यो भयो हाम्रो हेमिस्फियर। अब यो हेमिस्फियरमा हामीलाई सोधेको कुरा के के छ हेर्नुहोस् त, एकचोटि पढ्नुहोस् है। सर्कमफेरेन्स अफ ग्रेट सर्कल। यो केसमा ग्रेट सर्कल भनेको कुन हुने भयो? अघि मैले भनेको थिएँ नि कि यस्तो खालको हुन्छ कि यस्तो खालको हुन्छ भनेर। यो केसमा हेर्नु पर्दाखेरि त हाम्रो यो साइडवाला यस्तोवाला त छैन, यस्तोवाला त छैन, यस्तो मात्रै छ भने पछाडि हाम्रो यसको लागि सर्कमफेरेन्स अफ सुरुमा ग्रेट सर्कल, ग्रेट सर्कल भनेको कुन हुने भयो त? यो केसको लागि चाहिँ हाम्रो ग्रेट सर्कल भनेको यो वाला भाग चाहिँ हाम्रो यसको ग्रेट सर्कल हुने भयो। अब हामीलाई यो ग्रेट सर्कलको चाहिँ के पत्ता लगाउनु पर्नेछ? सर्कमफेरेन्स। जबकि हामीलाई क्वेसनले के भन्दैछ? रेडियस आर युनिट छ है भनेर भन्दैछ। यहाँदेखि यहाँसम्म भनेको के भनेको छ?
Are units. ल, अब circumference of a great circle, सर्कमफेरेन्सको त फर्मुला लगाइदियो त एन्सर आइहाल्यो नि, हामीलाई थाहा छ नि formula। Circumference of great circle भनेको के हुने भयो? सर्कमफेरेन्स भनेको 2 पाई आर हो। आर हामीलाई आर युनिट्स भनेर दिएको छ। यति लेखिदिनुहोस्, एन्सर सकियो है। अब area of great circle, area of great circle भनेको यही यो जुन मैले कलर लगाएको छु नि ग्रिन कलर, यही ग्रिन कलर भएको टोटल एरिया निकाल्नुहोस् भन्न खोजेको है। ग्रेट सर्कलको एरिया, यो ग्रिनवाला भागको एरिया कति आउँछ? Area of great circle, area of भनेको पाई आर स्क्वायर हुन्छ। जबकि क्वेसनले हामीलाई आर भनेको कति दिएको छ? आर युनिट्स दिएको छ है। आर युनिट्सको स्क्वायर, यो भनेको pi r square, square units लेख्न पनि सक्नुहुन्छ, यसको साटो तपाईँहरूले युनिट्स स्क्वायर पनि लेख्न सक्नुहुन्छ, दुवैको कुरा एउटै हो, जे लेख्दा पनि हुन्छ है। अब हामी जाउँ अर्को क्वेसन। अर्को क्वेसन के सोधेको छ? Total surface area. Total surface area हेमिस्फियरको चाहिँ हुन्छ है। किन हुन्छ भन्दाखेरि हेमिस्फियरमा यो कर्भ सर्फेस एरिया र प्लेन यो सर्कुलर सर्फेस भनेर दुईवटा सर्फेसहरू हुन्छ के। सर्कुलर सर्फेस भनेको यही मैले यो जुन सेड गरेको छु नि ग्रिन कलर त्यो भयो, र कर्भ सर्फेस एरिया भनेको चाहिँ यो वाला भाग जुन छ यो घुमेको हुन्छ क्या यस्तो भाग, अनि यो भागलाई चाहिँ हामीले कर्भ सर्फेस एरिया भनेर भन्ने गरिन्छ। यतापट्टिको प्लेन सर्फेस एरिया, यो कर्भ सर्फेस एरिया भने पछाडि हामीलाई टोटल सर्फेस एरिया निकाल्न के गर्नु पर्यो? यसको यो घुमेकोवाला भाग निकाल्नु पर्यो, त्यसमा यसको एरिया जोड्नु पर्यो। घुमेकोवाला भाग भनेको चाहिँ केही गाह्रो छैन। किन गाह्रो छैन भन्दाखेरि घुमेकोवाला भाग भनेको यसको नै सर्फेस एरियाको ठ्याक्कै यहाँदेखि काटेको हो नि त, यति भागदेखि यतापट्टिको हटाएको हो नि त, होइन, यो भाग हटाएको हो नि त, भनेपछि ठ्याक्कै यसको आधी हुने भएन त नि, आधी हुने भयो। ल भने पछाडि हाम्रो यसको टोटल सर्फेस एरिया भनेको curve surface area plus circular area. Circular surface area भनेको चाहिँ सधैँ के हुन्छ? ग्रेट सर्कलको एरिया हुन्छ है। कर्भ सर्फेस एरिया भनेको टोटल कर्भ सर्फेस एरिया भनेको surface area of sphere, given स्पियरको ठ्याक्कै बाई टू हुन्छ। गिभन स्पियरको सर्फेस एरिया हामीले यति निकालेको होइन त पहिला, यसको ठ्याक्क डिभाइड बाई टू गर्नुहोस् त कति आउँछ, कति भयो? यो कसरी आउँछ भन्ने कुरा नि मैले तपाईँहरूलाई उमा पढाएको छु है, थ्योरी पढाउने बेलामा, त्यो कुरा चाहिँ हेर्नु होला एकचोटि। यो भनेको आयो 4 pi r by two plus यसको त मैले भ्यालु माथि निकालेको छु, कति थियो यसको भ्याल्यु? पाई आर स्क्वायर यो भयो। अब 4 पाई आरको भ्यालु आर युनिट्स, 4 नलेखौँ 2 लेखौँ, किन? किनकि हाम्रो यो 2ले यसलाई काट्छ, plus pi r square units. यो भयो हाम्रो के त total surface area r square है। अब हेर्नुहोस् है, यहाँनिर पाई आर स्क्वायर, यहाँ पनि पाई आर स्क्वायर भनेपछि टोटलमा 3 pi r square units square चाहिँ हाम्रो एन्सर भयो है। यो भयो टोटल सर्फेस एरिया। अब कर्भ सर्फेस एरिया भनेको अघि भर्खर मैले कुरा गरेको थिएँ नि, कर्भ सर्फेस एरिया भनेको पुरैवाला जुन स्फियरको सर्फेस एरिया हुन्छ त्यसको आधी हुन्छ, आधी भाग मात्रै घुमेको हुन्छ नि त। हेर्नुहोस् त, यतापट्टिको भाग त लगिदियो नि त, हामीले काटेको हो, यतापट्टिको यो पिङ्कवाला पोर्सन मात्रै बाँकी छ हामीसँग, त्योवाला भनेको आधी भएन, पहिलाको सर्फेस एरियाको ठ्याक्कै आधी भयो नि त, र त्यही आधी भाग मात्रै घुमेको छ भनेपछि 4 pi r square by 2, जबकि यो र यो गयो 2 पाई आर, आरको भ्याल्यु भनेको के छ? आर युनिट्स, अनि पछाडि युनिट्स स्क्वायर है। यो युनिट्स भन्ने कुरा लेख्न एकदम जरुरी छ है, त्यो लेख्न बिर्सिनु भएन। ल अर्को कुरा हेरौँ। अर्को कुरा के भन्दैछ हामीलाई? भोल्युम। भोल्युम भनेको पहिलाको स्पियरको ठ्याक्कै आधी गरेको छ नि त, ठ्याक्कै आधी काटेको भए पछाडि पहिलाको स्पियरमा जति चिज कन्टेन हुन सक्थ्यो त्यसको आधी मात्रै कन्टेन हुन सक्छ यसमा। भन्नुको अर्थ त्यसको भोल्युम पनि ठ्याक्कै आधी हुन्छ। भनेको पहिला थियो 4/3 पाई आर क्युब, अहिले डिभाइड बाई 2 भयो। यो भनेको 4/3 इन्टु 2 पाई आरको भ्यालु are units cube, यो भनेको 2 पाई आर क्युब क्युबिक युनिट्स भनेर लेख्न सक्नुहुन्छ। र यो नै हाम्रो के हो त? एन्सर हो है। सकियो कुरा। ल यो वाला क्वेसन सकियो। अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै हो के, यो कन्सेप्टको कुराहरू मात्रै सोधेको हुन्छ। भेरी सर्टमा एक दुई लाइनमा नै एन्सर आइहाल्छ, नआत्तिनु। अब के भन्दैछ? The area of great circle of a sphere is 44 centimeter square. What's the surface area of the sphere? कुनै एउटा स्फियर छ अरे, यो कुनै एउटा स्फियर छ अरे है। अनि यो स्फियरमा चाहिँ हामीलाई के दिएको छ? ग्रेट सर्कलको एरिया दिएको छ। ग्रेट सर्कल भनेको यो सर्कलको एरिया दिएको छ। अब यो एरिया दिएको हिसाबमा चाहिँ हामीले के निकाल्नु पर्यो? सर्फेस एरिया निकाल्नु पर्यो। यो सर्फेस दिएकोबाट हामीले यसको रेडियस पत्ता लगाउन सकिन्छ। त्यही रेडियसलाई युज गरेर हामीले त्यसको फर्मुला लगाइसक्दाखेरि हाम्रो सर्फेसको पनि एरिया आउँछ है त। भने पछाडि यसरी गर्नुभन्दा पनि यस्तो चाहिँ गरौँ होला। हाम्रो टोटल सर्फेस एरिया, यसको कर्भ सर्फेस एरिया भनेको के हो? 4 times area of great circle पनि त हो नि। भनेपछि त डाइरेक्ट यही गरिदिउँ। 4 टाइम्स कति भयो? 44 सेन्टिमिटर स्क्वायर, 4 4 176 सेन्टिमिटर स्क्वायर। र यो नै हाम्रो एन्सर हो है। ल यति नै गर्छौँ आज हामीले, भेरी सर्टमा यति नै कुराहरू हो चाहिने। अरू त फर्मुलाहरू यताउता गर्दा गर्दै ठ्याक्कै मिल्छ सबै कुराहरू, अरू खासै हुँदैन पनि, यति नै हुन्छ। अब चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा सर्ट क्वेसन पढ्छौँ, त्यतिखेर चाहिँ इम्पोर्टेन्ट कुराहरू आउन सक्छ है। ल त्यतिखेरसम्म तपाईँहरू रेडी भएर बस्नुहोस्, पहिला पहिलाको क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्, अनि केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यसमा फोन गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है। 9849595895 मा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। ल यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छु। तपाईँहरू भिडियोहरू साथीहरूलाई सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।